जय मसीह, गुड मर्निङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि हजुर माझमा छोटो परमेश्वरको सम्बन्धी वचनलाई म लिएर आएको छु। आज के छ भन्दा वचन चाहिँ आज मानिसहरू हैन, धेरै देश आज संसारमा धेरै प्रकारको देशहरू छ अनि देशमा जाति जातिका मानिसहरू छन् हैन, अनि धेरै विभिन्न प्रकारको हैन आफ्नो आफ्नो ल्याङ्ग्वेज आफ्नो आफ्नो भाषाको मानिसहरू छन्। अनि देशमा बस्ने बासीलाई जुन चाहिँ देश छ त्यही देशको बासी भनिन्छ, जसमा कि इन्डियनलाई भारतको मान्छेहरूलाई भारतीय, नेपालको मानिसहरू नेपाली, चिनकाहरूलाई चिनिया हैन, जापानकोहरूलाई जापानिज, यस्तो प्रकारले चाहिँ भनिन्छ हैन। अनि बङ्गलादेशकोहरूलाई बङ्गलादेशिया, अफ्रिकामा बस्नेहरूलाई अफ्रिकन हैन, यस्तो प्रकारले आज भनिन्छ। अनि मानिसले आज आफ्नो आफ्नो जाति अनि आफ्नो आफ्नो वेशभूषालाई के गर्छ, आज महत्त्व दिन्छ। अनि आफ्नो आफ्नो देश अनि आफ्नो आफ्नो जातिमा के गर्छ, अर्काको देश अनि अर्काको देश, यस्तोमा जाति जातिमा लडाइँ हुन्छ। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ, येशू ख्रीष्ट अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, सबै तिमीहरू मेरै के हो, छोराछोरी हो, तिमीहरू सबै मेरै के हो, सन्तानहरू हो भनेर परमेश्वरले भन्नुहुन्छ। हामी विभिन्न प्रकारको आफ्नो आफ्नो जातिहरूलाई हैन महत्त्व दिन्छ भने परमेश्वरले तपाईँ र हामीलाई सबैलाई एकै नजरले अनि एउटै इच्छाले एउटै दृश्यले हेर्नुहुन्छ भनेपछि अनि मानिसहरू चाहिँ आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो भगवान् अनि आफ्नो आफ्नो पाठ पूजा गर्ने गर्छ हैन, आफ्नो आफ्नो पाठ पूजा गर्ने गर्छ, आफ्नो आफ्नो भगवान्, आफ्नो आफ्नो देवता, आफ्नो आफ्नो विभिन्न प्रकारको छन्। आज ढुङ्गा, कोही ढुङ्गा पुज्ने, कोही मूर्ति पुज्ने, कोही मन्दिर बनाउने हैन, अनि यस्तो प्रकारको विभिन्न प्रकारको, कोही रुखलाई पुज्ने, कोही जनावरलाई पुज्ने, यस्तो आफ्नो आफ्नो के छ रीतिरिवाज छ अनि आफ्नो आफ्नो भगवान् छ भनेर भन्छ। तर परमेश्वरले चाहिँ भन्छ, परमेश्वर चाहिँ म एकै, परमेश्वरले चाहिँ भन्छ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ हैन, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। अनि परमेश्वर चाहिँ जसले साँचो अनि सत्य परमेश्वर त्यो एउटा परमेश्वरलाई चिन्छ, उहाँको लागि स्वर्गीय राज्य छ। हालेलुया। अनि आज सबैले भन्ने त सबैले यही भन्छ, परमेश्वर चाहिँ एउटै छ भनेर भन्ने चाहिँ भन्छ, तर त्यो साँचो परमेश्वर चिन्न सकेको छैन, साँचो परमेश्वरलाई पाउन सकेको छैन। अनि घाम र जुन तारा अनि जनावर हात्ती बाघ बाँदरहरूलाई पुजिरहेको छ। अनि मानिसहरूले चाहिँ भन्छ परमेश्वर चाहिँ एउटै छ। अनि त्यो ढुङ्गा र मुढालाई पुजिरहेको छ, अनि डाँडा जुन र घाम तारालाई पुजिरहेको छ, अनि त्यो जनावरलाई पुजिरहेको छ, अनि साँचो परमेश्वरलाई चाहिँ बिर्सिरहेको छ। अनि उहाँहरूले पनि भन्छ परमेश्वर चाहिँ एउटै छ, तर त्यो परमेश्वर चाहिँ को चिन्न चाहिँ सकेको छैन हैन। अनि अझै यसै कारणले गर्दाखेरि चाहिँ साँचो परमेश्वर चाहिँ तपाईँ र हामीलाई बनाउने, तपाईँ र हामीलाई बनाउने, यो घाम जुन तारा पृथ्वीलाई बनाउने परमेश्वर, साँचो परमेश्वर चाहिँ उहाँ मात्र हो हैन। उहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ, जसले कि आज तपाईँ र हामीलाई सृष्टि गर्नुभयो, त्यो स्वर्गीय राज्यलाई सृष्टि गर्नुभयो, अनि यो सारा संसारलाई उहाँले के गर्नुभएको छ, सृष्टि गर्नुभएको छ। उहाँ चाहिँ साँचो अनि सत्य परमेश्वर, एकमात्र परमेश्वर हुनुहुन्छ हैन। आज जुन त्यो डाँडाकाँडाहरू, ढुङ्गा र मुढाहरू पुज्दै गरेको थियो, त्यो सबै परमेश्वरले बनाउनु भएको हैन। अनि सबै त्यो परमेश्वरले बनाउनु भएको हो। अनि त्यस साँचो परमेश्वरलाई चाहिँ चिनेको छैन, चिन्न सक्दैन। अनि त्यो परमेश्वरले बनाएको कुरोलाई चाहिँ साँच्चै नै त्यस ढुङ्गाभित्र परमेश्वर खोज्छ, त्यस जनावरभित्र ढुङ्गा परमेश्वर खोज्छ, त्यो डाँडा र काँडामाथि परमेश्वर खोज्छ। अनि त्यस जुन र घाम एउटा ग्रहभित्र चाहिँ के खोज्छ, आज परमेश्वर खोजिरहेको छ। तर परमेश्वर, साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ त्यो उहाँ चाहिँ त्यो चाहिँ जान्न सक्दैन हैन। त्यो साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ आज त्यो साँचो परमेश्वरलाई चाहिँ जसले चिन्छ, जसले जान्दछ भन्दछ, बाइबलको वचनले भन्छ, त्यस व्यक्ति चाहिँ स्वर्गीय राज्यमा ग्रहण गर्नेछ, स्वर्गीय राज्यमा प्रवेश गर्नेछ। हालेलुया। हुन्छ, हजुरहरूलाई फेरि पनि आजको यस वचन सुनाइ पढाइमा परमेश्वरले धेरै महिमा अनुग्रह अनि आशिष दियो भने फेरि पनि हुन्छ। हजुर सबलाई जय मसीह अनि have a nice day. Hallelujah.